मेरो नाम चाहिँ डिपार्टमेन्ट अफ आर्कियोलोजीमा चाहिँ इन्जिनियरको रूपमा कार्यरत छु। मैले तपाईँहरूलाई पढाउनु चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी हो है त। अब हामी यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट चाहिँ हाम्रो एमसिक्यू अब्जेक्टिभ हामी दुइटै पोइन्ट अफ भ्यूबाट पढ्छौँ, अब्जेक्टिभ प्लस सब्जेक्टिभ। हामी सँगसँगै लान्छौँ अब्जेक्टिभ क्वेसन्सहरूलाई पनि र सब्जेक्टिभ क्वेसन्सहरूलाई पनि सल्भ गर्दै सँगसँगै अगाडि पढ्छौँ हामी। यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ अलिकति थ्योरिटिकल सब्जेक्ट हो, थ्योरिटिकल। यहाँबाट न्युमेरिकल आउन सक्ने चान्स चाहिँ मिनिमम छ, न्युमेरिकल आउन सक्ने चान्स चाहिँ मिनिमल चान्स हो। त्यही भएर थ्योरी बेसिसमा, थ्योरिटिकल क्वेसन्सहरूको बेसिसमा चाहिँ हामी पढ्न पर्छ यो टपिकलाई चाहिँ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीलाई। मिनिमम पनि यो टपिकबाट चाहिँ दुईवटा अब्जेक्टिभ क्वेसन, फिफ्थ लेभललाई हेर्ने हो भने चाहिँ दुईवटा अब्जेक्टिभ क्वेसन 2 मार्क्सको, 4 मार्क्सको लागि। र सब्जेक्टिभ क्वेसनमा चाहिँ सब्जेक्टिभमा चाहिँ एउटा क्वेसन फिक्स, यो चाहिँ कति 1, 5 अर 10 मार्क्सको जति पनि हुनसक्छ है, 5 मार्क्स अथवा 10 मार्क्सको जति पनि हुनसक्छ। तर यो फिफ्थको लागि है, फिफ्थको लागि अब्जेक्टिभ दुईवटा क्वेसन र सब्जेक्टिभ चाहिँ 5 अर 10 मार्क्सको एउटा क्वेसन आउँछ। अझै टोटल हामी 14 मार्क्सको लागि पढ्छौँ भन्ने कुरा हो हैन। 14 मार्क्सको लागि चाहिँ हामी यो building construction technology objective subjective गरेर यतिको लागि चाहिँ हामी पढ्छौँ। सुरुमा चाहिँ यो लोकसेवाको क्लासबाट चाहिँ तपाईँले के सिक्नुपर्छ भन्दाखेरि मैले लोकसेवाको क्लासबाट सिक्नुपर्ने भनेको चाहिँ सुरुमा यो दुईटा क्वेसनको एन्सर तपाईँसँग हुनुपर्छ। What to read अनि अर्को how to read. लोकसेवा पढ्ने विद्यार्थीले यो दुईटा क्वेसनको एन्सर चाहिँ थाहा हुनु पर्यो। What to read भन्दा के पढ्ने भन्ने कुरा त हरेक प्रोभिन्स अनुसारको सिलेबस पढ्ने नि, यसको क्वेसनको एन्सर त सिलेबस नै हो। सिलेबसमा चाहिँ यो यो टपिकबाट यो यो कन्टेन्ट पढ्नुपर्छ भन्ने कुरा अलरेडी दिएको हुन्छ। मेन क्वेसनको एन्सर तपाईँले खोज्ने भनेको यो क्वेसनको एन्सर खोज्ने हो। यो क्वेसनमा पनि धेरैले सोध्ने क्वेसन भनेको चाहिँ how many hours a day, कति घन्टा पढ्नुपर्छ एक दिनमा, अनि how many books होइन। अनि अर्को चाहिँ धेरैले सोध्ने question how many pages per 5 or 10 marks भन्ने कुरा हो होइन। 5 अथवा 10 नम्बरको लागि चाहिँ कति, यो तिनवटा क्वेसन पढाइ सुरु गर्नुभन्दा अगाडि चाहिँ यो तिनवटा क्वेसन चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है त। 7 बजीसम्म यस नो साउन्ड, साउन्ड आएको छैन हो, कसैकोमा पनि साउन्ड आएको छैन? सर अनम्युट गर्नु, कस्तो अनम्युट गर्नु नभने ल हेर्नु है त, मैले बोलेको सुने छैन? ल ओके है त।
है त। अब यो तिनवटा क्वेसनको एन्सरमा चाहिँ सुरुमा त कति घन्टा पढ्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो र कतिवटा किताब पढ्ने अनि कति मार्क्सको लागि चाहिँ हामी कति लेख्नुपर्छ भन्ने यो तिनवटा कुरा चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई। अब यो कति घन्टा पढ्ने भन्ने कुरामा चाहिँ फिक्स यति नै घन्टा पढ्नुपर्छ भन्ने चाहिँ कोहीसँग पनि एन्सर छैन, होइन? मान्छे अनुसार फरक फरक एन्सर हुनसक्छ। त्यही भएर फर इक्जाम्पल दुईजना थियो अरे, राम र श्याम। रामले चाहिँ सन्डे 2 आवर्स, मन्डे चाहिँ रेस्ट, ट्युसडे पनि रेस्ट गर्ने, सरी, 20 आवर्स है त रेस्ट, वेडनेसडे पनि रेस्ट गर्यो अनि एकैचोटि थर्सडे चाहिँ आएर फेरि 20 घन्टा पढिदियो। हेर्नु है त, मैले यो इक्जाम्पल दिइरहेको छु। अब यसमा भनेपछि टोटल उसले 40 घन्टा पढ्यो। अब यतापट्टि चाहिँ सेम श्यामले चाहिँ दुई दुई घन्टा डेली पढ्यो, तर ट्युसडे पनि 2 घन्टा, वेडनेसडे पनि 2 घन्टा, थर्सडे 2 आवर्स गरेर चाहिँ टोटल 10 आवर्स पढ्यो, होइन? अब लोकसेवा पढ्ने दुइटै विद्यार्थी लोकसेवा नै पढ्ने हो, होइन? एउटाले चाहिँ टोटलमा 40 घन्टा पढ्यो 5 दिनमा, एउटाले चाहिँ 5 दिनमा जम्मा 10 घन्टा पढ्यो भनेपछि अब यो दुईटा पढाइको टेक्निक मध्ये चाहिँ सबसे इफेक्टिभ भनेको चाहिँ यो 10 घन्टाको पढाइ मोर इफेक्टिभ हुन्छ then 14 hours. मैले यो बुझाउन खोजेको चाहिँ के हो भने तपाईँले कति घन्टा पढ्नुहुन्छ भनेर त्यो आवर्स म्याटर गर्ने भन्दा पनि कति इफेक्टिभली पढ्नुहुन्छ र कति कन्सिस्टेन्टली रेगुलरली पढ्ने हुन्छ भन्ने कुराले म्याटर गर्छ। त्यही भएर यति नै घन्टा पढ्नुपर्छ भन्दा पनि फोकस्ड भएर कति रेगुलरली तपाईँले टाइम दिन सक्नुहुन्छ आफ्नो पढाइलाई भन्ने कुराले म्याटर गर्ने भयो। त्यही भएर how many hours a day भन्ने कुरा चाहिँ त्यो क्वेसनको एन्सर आफैसँग खोज्नुपर्छ आफूले नै, होइन? आफूलाई कति सहज हुन्छ त्यही अनुसारले सहजताको आधारमा मैले दिनमा चाहिँ यति घन्टा चाहिँ रेगुलरली पढ्न सक्छु भनेर चाहिँ त्यति घन्टा पढ्नुपर्छ, होइन? अब यो how many books, कतिवटा किताब अथवा बुक्स भन्दा पनि अहिले त सेट भन्नु पर्ला, होइन? GK, IQ, PM, objective, subjective सबै गरेर। अब यो चाहिँ मिनिमम 1 or 2 set मात्रै है। जति धेरै किताब किन्नुभयो त्यति धेरै कन्फ्युजन भन्ने कुरा हो। त्यही भएर चाहिँ मिनिमम सबै सिलेबस कभर गर्ने, होइन? अहिलेको लेटेस्ट किताबहरू चाहिँ तपाईँले हेर्नु पऱ्यो, एउटा अथवा दुईवटा सेट, होइन? एउटा मात्रै सेट लिएर चाहिँ अरू अनलाइनबाट रेफरेन्स लिँदा पनि हुन्छ। अर्को कति पेज लेख्ने भन्ने कुरा चाहिँ यो यति नै पेज लेख्नुपर्छ, 5 मार्क्सको लागि यति पेज, 10 मार्क्सको लागि यति पेज भन्दा पनि यो फिक्स हुँदैन। क्वेसनको नेचर अनुसार चाहिँ फरक फरक हुनसक्छ। कहिलेकाहीँ 5 मार्क्सको आधी पेजमा पनि सकिन सक्छ, कहिलेकाहीँ 5 मार्क्सको 2 पेज पनि हुनसक्छ। त्यही भएर पेज भनेको फरक हुनसक्छ। कहिलेकाहीँ 10 मार्क्सको 1 पेजमा पनि सकिन सक्छ, कहिलेकाहीँ 4 पेज पनि हुनसक्छ। तर यति पेज लेख्नुपर्छ भनेर कसैले पनि किटेर भन्न सक्दैन। मात्र तपाईँले के बुझ्नु पऱ्यो भने क्वेसनको नेचर अनुसार चाहिँ कति क्वान्टिटीमा लेख्नुपर्छ, कति कन्टेन्ट लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई आइडिया हुनुपर्छ। अब यसको लागि अन्त एक्जाम प्याटर्न बुझ्नु पऱ्यो हामीले। एक्जाम प्याटर्नमा सबै ठाउँमा अब्जेक्टिभ सब्जेक्टिभ छ। अब्जेक्टिभ भनेर फर्स्ट पेपर अनि सब्जेक्टिभ सेकेन्ड पेपर। सेकेन्ड पेपर भनेर छ। अब अब्जेक्टिभमा पनि टेक्निकल नन टेक्निकल भनेर छुट्याएको छ। टेक्निकल नन टेक्निकल, कतिमा GK, IQ, PM, technical non टेक्निकलमा चाहिँ जीके, आइक्यू, पिएम यी सब्जेक्टहरू नै पर्ने भयो भने अब टेक्निकलमा चाहिँ 13वटा सब्जेक्ट छ, सबै 12वटा सब्जेक्ट्सबाट दुईवटा क्वेसन अनि एउटा एयरपोर्ट इन्जिनियरिङबाट एउटा गरेर चाहिँ 13, 24, 25वटा क्वेसन आउँछ जम्मा 50 मार्क्सको लागि। अनि यो जिके आइक्यू पिएमबाट चाहिँ रिमेनिङ आउँछ भनेर बुझ्नु पऱ्यो। भनेपछि बिल्डिङबाट पनि दुईवटा क्वेसन नै आउने हो, होइन। अब यो एमसिक्यू त केही छैन, टिक लाउने गोलो लाउने हो, होइन। नपढिकन गयो भने सजिलै गोलो लाइन्छ। भनेपछि विदाउट तयारी, तयारी बिना नै हामी अब्जेक्टिभ पेपर एटेम्प्ट गर्न सक्छौँ। र अहिलेसम्मको ट्रेन्ड हेऱ्यौँ भने चाहिँ गण्डकी प्रदेशको ट्रेन्ड हेर्दाखेरि पनि 20-25वटा सिटको लागि चाहिँ 1800 2000 जनालाई चाहिँ फर्स्ट पेपरमा पास गरेर सेकेन्ड पेपरमा लगेको केस पनि छ। तर यो अब्जेक्टिभ भनेको च्यालेन्ज होइन। यसमा तपाईँहरूले मेन अर्को कुरा अलिकति बुझ्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा के हो भने suppose GK IQ technical non technical भएको सब्जेक्ट छ, एक्जाम दिइरहनु भएको छ, त्यो अवस्थामा चाहिँ अब तपाईँले 35 अथवा 40 प्लस मिलाउनु भयो भने चाहिँ 40 प्लस मेरो मिल्यो भन्ने कन्फिडेन्स छ भने चाहिँ एउटा दुइटा क्वेसन स्किप गर्दैमा केही पनि हुँदैन, त्यो चाहिँ स्किप गर्नु नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर 25वटा मात्रै क्वेसन मिलाउनु भएको छ अथवा 25वटा मात्रै मेरो ठिक भयो जस्तो लाग्छ भने चाहिँ सबै एटेम्प्ट गर्न आउने, किन भन्दाखेरि 25वटा मात्रै क्वेसन सल्भ गरेर चाहिँ तपाईँको नाम ढुक्क निक्लिँदैन। त्यही भएर सबै क्वेसन एटेम्प्ट गर्दाखेरि पनि केही फरक पर्दैन। तर 35 टु 40 प्लस मिलाएको छ भने चाहिँ एउटा दुइटा क्वेसन अथवा 40 प्लस 45 प्लस मिलाएको छ भने चाहिँ एउटा दुइटा क्वेसन स्किप गरिदिँदै बेटर हुन्छ यसमा चाहिँ। अब यो मेन च्यालेन्ज भनेको सब्जेक्टिभमै हो। सब्जेक्टिभमा चाहिँ के हुन्छ भने सेक्सन ए र सेक्सन बीमा गएर चाहिँ 12वटा सर्ट क्वेसन 5 मार्क्सको 60 मार्क्स अनि 4वटा क्वेसन चाहिँ 10 मार्क्सको 40 मार्क्स गरेर चाहिँ टोटल 16वटा क्वेसन 100 मार्क्स अनि टाइम भनेको चाहिँ 2 घन्टा 15 मिनट, 2 आवर्स 15 मिनट छ। अब हेर्नु है त, यो मैले यो टाइमसहित लेख्नुको अर्थ चाहिँ के हो भने 10 मार्क्स 135 मिनट, सरी 100 मार्क्सको लागि 135 मिनट रहेछ, 10 मार्क्सको लागि 13.5 मिनट अनि 5 मार्क्सको लागि चाहिँ 6.75 मिनट। मैले यो टाइम किन लेखिरहेको छु भने म्याक्सिमम भनेको 15 मिनट म्याक्सिमम, यसको लागि 8 मिनट म्याक्सिमम। मैले यो टाइम लेखेर चाहिँ म्याक्सिमम टाइम तपाईँले 10 नम्बर अथवा 15 नम्बरको लागि दिँदै हुनुहुन्छ भने चाहिँ यो के हो त, 15 मिनट 10 नम्बरको लागि अनि अर्को चाहिँ सर्ट क्वेसनको लागि चाहिँ 8 मिनट। त्योभन्दा बढी टाइम हामीले लगाउनु हुँदैन। जतिसुकै धेरै लेखे पनि म यतिभन्दा चाहिँ बढी लेख्दिनँ भन्ने माइन्ड सेट चाहिँ पहिल्यै हुनुपर्छ। त्यसको अर्थ के भन्न खोजे भने अहिलेको क्वेसनको कति पेज लेख्ने भन्दा पनि तपाईँले यो टाइम फ्रेममा कति लेख्न भ्याउनुहुन्छ त्यति लेख्नुहोस् भन्छु म चाहिँ। यति पेज लेख्ने भन्दा पनि यो टाइम फ्रेममा 5 मार्क्सको लागि यो टाइममा कति लेख्न भ्याउनुहुन्छ त्यति लेख्ने, 10 मार्क्सको लागि यो टाइममा कति भ्याउनुहुन्छ त्यति लेख्ने। तपाईँले चाहिँ सब्जेक्टिभ पास हुने चाहिँ मूल मन्त्र भनेकै के हो भने टाइम म्यानेजमेन्ट गरेर चाहिँ सबै क्वेसन एटेम्प्ट गर्न सक्नु पर्यो। एटेम्प्ट अल क्वेसन्स, होइन, टाइम म्यानेज गरेर के त सबै क्वेसन एटेम्प्ट गर्न सकियो भने चाहिँ अनि तपाईँले चाहिँ यो सब्जेक्टिभ पार लाग्छ। अनि अर्को कुरा तपाईँले यहाँ बुझ्नुपर्ने के हो भने पास्ट क्वेसन्सलाई पनि एकदम महत्त्व दिनु होला। पास्ट क्वेसन्स किन महत्त्वपूर्ण हुन्छ पास्ट क्वेसन्स भन्दाखेरि एउटा त रिपिटेसन हुन्छ, पास्ट क्वेसन्सहरू रिपिटेडली एउटा प्रदेशमा सोधेको अर्को प्रदेशमा सोधिन सक्छ। अर्को चाहिँ ट्रेन्ड बताउँछ कुन टपिकबाट चाहिँ कति क्वेसन्सहरू सोधिरहेछ अथवा कुन टपिकलाई फोकस गरेर पढ्नुपर्छ भन्ने त्यो आइडिया चाहिँ तपाईँलाई प्रदान केले गर्छ त यो पास्ट क्वेसन्सहरूले प्रोभाइड गर्छ। तर पास्ट क्वेसन्सलाई पनि फोकस गरेर पढ्नु पर्यो, होइन। अर्को कुरा मैले भने जस्तै सब्जेक्टिभमा भनेको तपाईँ कति टाइम फ्रेम, यो टाइमलाई चाहिँ एकदम ख्याल गर्नु होला। मैले 10 नम्बरको लागि म्याक्सिमम् लगाएँ भने 15 मिनट, 5 नम्बरको लागि म्याक्सिमम् लगाएँ भने चाहिँ 7-8 मिनट हो, त्योभन्दा बढी लगाउँदिनँ भन्ने चाहिँ त्यो पहिल्यै माइन्डसेट राखेर चाहिँ, किन भन्दाखेरि हामीसँग कुनै पनि चोइस हुँदैन, सबै क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ। लोकसेवामा चाहिँ 16वटामा 16वटा क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ, there is no choice. त्यही भएर एनी how time manage गरेर चाहिँ मैले सबै क्वेसन एटेम्प्ट गर्छु भन्ने मेन्टालिटीले चाहिँ एक्जाम हलमा बस्नुपर्छ। यति नै भने मैले एक्जामको बारेमा चाहिँ। अब हामी टपिकमा जान्छौँ। जस्तै सुरुको टपिकमा फाउन्डेसन भन्ने टपिक छ। फाउन्डेसनभित्र पनि सबसोइल एक्सप्लोरेसन भनेर छ। सबसोइल एक्सप्लोरेसन, फेरि टपिकमै जाउँ। अर्को कुरा अब्जेक्टिभ त रट्ने त रट्ने नै हो, हैन। सब्जेक्टिभ चाहिँ अलिकति कन्सेप्ट बेसिसमा पढ्नुभयो भने बेटर हुन्छ, किन भन्दाखेरि सब्जेक्टिभ पनि रटेर साध्य हुँदैन। 13वटा सब्जेक्ट्सको बारेमा रट्नलाई पनि सम्भव कुरा पनि होइन, होइन। त्यही भएर यस्ता यो टपिकले के भन्न खोजिरहेछ भनेर बुझेर चाहिँ पढ्न ट्राई गर्नु होला। मेन रटेर पढ्ने भन्दा पनि के त बुझेर पढ्न ट्राई गर्दा बेस्ट हुन्छ। फर इक्जाम्पल यस्तो क्वेसन आइदियो, what are the purposes of subsoil exploration, subsoil exploration भनेर 5 नम्बरमा यस्तो क्वेसन सोधिदियो। Simple question, what are the purposes of subsoil exploration भनेर। यस्ता क्वेसन सोध्यो भने सुरुमा त हामीले यो सबसोइल एक्सप्लोरेसन भने के होबाट डेफिनेसनबाटै सुरु गर्नु पर्यो। Subsoil exploration is the process of determining the layers of natural soil deposits that will underlie a proposed structure and their properties. It is the first step of foundation design. It is the first step of foundation design. भनेर सुरुमा चाहिँ हामीले एन्सर लेख्दाखेरि कुनै पनि टपिकमा अब what is subsoil exploration भनेर सोधिसकेको छ भने त सिधै लेखिदिँदा पनि भयो, होइन। हैन। सुरुमा त हामीले डेफिनेसनबाटै सुरु गर्नुपर्छ। फर इक्जाम्पल हाइवेमा क्वेसन आएको थियो, what are the factors affecting highway alignment भन्यो भने चाहिँ highway alignment, what is highway alignment भन्दाखेरि चाहिँ central line of the road हो भने यति एक लाइन डेफिनेसनबाट स्टार्ट गर्न पर्छ, होइन। यसमा हामीले what are the purposes भनेको छ, त्यसका उद्देश्यहरू के हो भनेर सोधेको छ क्वेसनले। हामीले सुरुमा के त सबसोइल एक्सप्रेसनलाई चाहिँ डिफाइन गऱ्यौँ। सबसोइल भन्ने बित्तिकै जमिन मुनिको माटो, सब भन्ने शब्द आउँछ भने चाहिँ जमिन लेभल मुनि हो भनेर बुझ्नु पऱ्यो। एक्सप्लोर गर्नु भने अनुसन्धान गर्नु, पत्ता लगाउनु हो।
Determine the layers of natural soil deposits that will underlie a proposed structure भनेर चाहिँ कुनै पनि बन्न लागेको संरचनाको मुनि जगमा चाहिँ कस्तो खाले माटो छ भनेर पत्ता लगाउने प्रोसेस, त्यसका प्रपर्टिजहरू के छ त, क्ले छ कि स्यान्ड छ कि रक छ कि भनेर पत्ता लगाउने प्रोसेस नै सबसोइल एक्सप्लोरेसन हो। यो चाहिँ के हो त? First step of foundation design. हामी कुनै पनि स्ट्रक्चरको फाउन्डेसन डिजाइन गर्नु पूर्व हामी के गर्छौँ? सबसोइल एक्सप्लोरेसन गर्छौँ। जस्तै तपाईँले पनि याद गर्नुभयो होला, खोलामा चाहिँ कुनै पुल बनाउनु पर्ने छ भने चाहिँ सुरुमा आएर चाहिँ ड्रिलिङ गरेर चाहिँ माटोको स्याम्पलहरू निकालेर हुन्छ। त्यो माटोको स्याम्पल निकालेर चाहिँ टेस्ट गरेर चाहिँ अनि फाउन्डेसन डिजाइन गरेर हुन्छ क्या। त्यही माटोको स्याम्पलहरू निकाल्ने प्रोसेसलाई नै के भन्छ त? सबसोइल एक्सप्लोरेसन भन्छ। अब त्यस पछाडि हाम्रो एन्सर सुरु हुन्छ। अब चाहिँ the purposes of subsoil exploration are the purposes of subsoil exploration are वानमा to determine nature of soil at site, nature of soil at site and its stratification. Stratification. Two मा to select the type and depth of foundation, type and depth of foundation, type and depth of foundation suitable for given structure. Three मा to determine the load bearing capacity of soil, capacity of soil. Four मा to predict probable settlement of structure, predict probable settlement of structure. Two मा to determine the location of groundwater table. Six मा to evaluate potential foundation problems such as expansive soil, collapsible soil, etc. and find its remedy. Seven मा to select appropriate equipment For excavation to select or choose to choose appropriate soil stabilization technique. अनि चाहिँ हामी answer what are the purposes, what are the factors भनेर क्वेसन आउँछ भने चाहिँ यस्तो क्वेसन चाहिँ हामी अनम्युट गरौँ रे। ल हेर्नु है त, अब the purposes, factors जेसुकै सोधे पनि लेख्ने चाहिँ यसरी नै एन्सर हामी सकभर पोइन्टमा लेख्नुपर्छ, किनभने पोइन्टमा लेख्दाखेरि चाहिँ टाइम पनि सेभ हुन्छ, टाइम बचत हुन्छ र अरू क्वेसनलाई चाहिँ बढी टाइम दिन भ्याइन्छ। यस्ता खाले क्वेसन आयो भने मैले सुरुमा के भने त डेफिनेसनबाट स्टार्ट गर्ने, डिफाइन गर्ने, डिफाइन गरिसकेपछि पर्पजेसहरू लेख्ने। अर्को लेख्दाखेरि चाहिँ तपाईँहरूले हेर्नु त फोर्थ र फिफ्थ लेभलमा के हुन्छ भने तपाईँले म्याक्सिमम् लेख्नुभयो भने मिनिमम 5 मार्क्सको लागि minimum 5 points, minimum 5 points, maximum चाहिँ कति त 6वटा पोइन्टभन्दा नलेख्ने, जति आयो भने पनि नलेख्ने है। धेरै लेखेर धेरै नम्बर आउँदैन लोकसेवामा, त्यो चाहिँ ढुक्क हुनु। अब हेर्नु त यहाँ पर्पजेस भने उद्देश्य के हो अथवा अब्जेक्टिभ के हो, निड के हो, नेसेसिटी के हो, जेसुकै भनेर सोधोस्। अब्जेक्टिभ, निड, नेसेसिटी जेसुकै भनेर सोधे पनि तपाईँको के त उत्तर एउटै हो। जेसुकै भनेर सोधे पनि के त उत्तर एउटै हो। अब सुरुमा चाहिँ के त पर्पोजेस अफ सबसोइल एक्सप्लोरेसनमा चाहिँ सुरुको उद्देश्य भनेकै नेचर अफ सोइल कस्तो छ त भनेर हो है। नेचर अफ सोइल कस्तो छ अनि त्यसको स्ट्राटिफिकेसन कस्तो छ भने, नेचर भने कस्तो प्रकृतिको माटो छ त, क्ले सोइल हो कि स्यान्डी सोइल हो कि अथवा त्यहाँ रक नै छ, त्यो सोइलको नेचर पत्ता लगाउने। स्ट्राटिफिकेसन भने चाहिँ सोइलको चाहिँ सोइल त लेयर लेयरमा बस्छ, सोइल त के त यसरी लेयर लेयरमा बस्छ हो, यो लेयर लेयरमा बस्ने प्रपर्टीलाई नै स्ट्राटिफिकेसन भन्छ। फर इक्जाम्पल एउटा लेयरलाई चाहिँ स्ट्राटम भन्छ, स्ट्राटम। यो धेरैवटा लेयर्सलाई चाहिँ के भन्छ त स्ट्राटा भन्छ, सिङ्गुलर र प्लुरल क्या। एउटा मात्रै लेयरलाई स्ट्राटम अनि धेरैवटा लेयर्सलाई चाहिँ के भन्छ त स्ट्राटा भन्छ। अब यो यही धेरैवटा लेयरमा बस्ने प्रपर्टीलाई नै के भन्छ त स्ट्राटिफिकेसन भन्छ। Property of soil to be in layers, तहमा चाहिँ माटो, जस्तै तपाईँले बाटो खन्दाखेरि चाहिँ देख्नुभयो होला, कटिङ साइडतिर हेर्नुभयो भने डिफ्रेन्ट लेयरको माटो चाहिँ छुटिरहेको हुन्छ होइन। त्यो लेयर, हरेक लेयरलाई स्ट्राटम भन्छ, त्यही लेयरमा बस्ने प्रपर्टीलाई चाहिँ स्ट्राटिफिकेसन भन्छ। अर्को to select the type and depth of foundation suitable for a given structure भनेपछि कुनै पनि एउटा स्ट्रक्चर छ त्यसको चाहिँ कस्तो खाले फाउन्डेसन राख्ने, कति गहिराइसम्म राख्ने भन्ने कुरा त्यो सेलेक्ट गर्नको लागि पनि हामीले चाहिँ सबसोइल एक्सप्लोरेसन गर्नुपर्छ। फर इक्जाम्पल तपाईँ दुई तले घर बनाउँदै हुनुहुन्छ भने त सिम्पल आइसोलेटेड फुटिङहरू प्रोभाइड गरिन्छ, स्यालो फाउन्डेसनमा गइन्छ। तर 10 तले 20 तले अपार्टमेन्ट बनाउनु पऱ्यो, हाई राइज बिल्डिङ्सहरू बनाउनु पऱ्यो भने त अब त्यो आइसोलेटेड फाउन्डेसन, आइसोलेटेड फुटिङले त धान्दैन, डिप फाउन्डेसनमा जानुपर्ने हुनसक्छ। भनेपछि स्ट्रक्चरको नेचर अनुसार कस्तो खाले फाउन्डेसन प्रोभाइड गर्ने र कति गहिराइसम्म प्रोभाइड गर्नुपर्छ भन्ने कुरा पनि हामीले सबसोइल एक्सप्लोरेसनबाट पाउन सक्ने रहेछौँ। अर्को चाहिँ to determine the load bearing capacity of the soil, सोइलको चाहिँ बियरिङ क्यापेसिटी कति छ त, त्यसको कति लोड धान्न सक्ने क्षमता छ त भनेर त्यो पत्ता लगाउनु पनि, जस्तै नर्मल सोइलको चाहिँ बियरिङ क्यापेसिटी 200 किलोन्युटन पर मिटर स्क्वायर हुन्छ भनेर चाहिँ हामी त्यो सोइलको क्यापेसिटी कति रहेछ त, 1 मिटर स्क्वायरमा चाहिँ 200 किलोन्युटन लोड बियर गर्न सक्ने रहेछ भनेर त्यो क्यापेसिटी निकाल्नको लागि। To predict probable settlement, probable भनेर चाहिँ भविष्यमा कतिसम्म सेटल हुनसक्छ त कुनै स्ट्रक्चर भनेर त्यो प्रेडिक्ट गर्नको लागि, भविष्यवाणी गर्न, अनुमान गर्नको लागि होइन, हामीले पहिले नै आकलन गर्नको लागि पनि हामीले सबसोइल एक्सप्लोरेसन गर्नुपर्ने रहेछ। Location of ground water table, ground water table plays a crucial role होइन, फाउन्डेसनमा चाहिँ ग्राउन्ड वाटर टेबल कहाँ छ भन्ने कुराले पनि धेरै म्याटर गर्छ। त्यो ग्राउन्ड वाटर टेबलको लोकेसनलाई चाहिँ पत्ता लगाउन पनि हामीले सबसोइल एक्सप्लोर गर्नुपर्छ।
अर्को चाहिँ to evaluate potential foundation problems, जगमा कस्ता कस्ता समस्याहरू आउन सक्छ। अनि जस्तै एक्सपान्सिभ सोइल भने ब्ल्याक कटन सोइल, कोल्याप्सिबल सोइलको एक्जाम्पल स्यान्डी सोइल, यस्ता सोइलहरू आउने। अनि तिनीहरूको रेमिडी भनेर चाहिँ त्यसलाई चाहिँ कसरी हामीले चाहिँ उपचार गर्न सक्छौँ त, त्यो समस्या भने त्यसको समाधान के हो त, अनि त्यो समाधान पत्ता लगाउनलाई पनि हामीले सबसोइल एक्सप्लोर गर्नु पऱ्यो। अर्को यी पनि लेख्न सक्नुहुन्छ, जस्तै to select appropriate construction equipment for excavation। हामीले त्यहाँ जग खन्नको लागि चाहिँ कुन इक्विपमेन्ट सुइटेबल हुन्छ त, हार्ड रक आयो भने त ब्रेकरै ल्याउनु पर्ने हुन्छ, हेभी इक्विपमेन्ट नै ल्याउनु पर्ने हुन्छ। सामान्य माटो छ भने त हामीले मान्छेले खन्दा पनि भयो। भनेपछि त्यो इक्विपमेन्ट सेलेक्ट गर्नको लागि पनि हामीले सबसोइल एक्सप्लोर गर्नु पऱ्यो। अर्को सोइल स्टेबलाइजेसन टेक्निक, यदि विक सोइल छ त्यसलाई स्टेबलाइज गर्नुपर्ने छ भने कुन मेथडबाट कुन टेक्निकबाट चाहिँ स्टेबलाइज गर्नुपर्छ भन्ने कुरा थाहा पाउनको लागि पनि हामीले सबसोइल एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा यो भयो। अब हेर्नु है त, 5 नम्बरमा आयो भने तपाईँले म्याक्सिमम् 6 पोइन्टसम्म लेख्ने, किन भन्दाखेरि जतिसुकै लेखे पनि आउने नम्बर भनेको यही नै हो, 3.5 out of 5। त्यो भनेको चाहिँ के त, थ्योरीमा 70% चाहिँ मार्किङ हुन्छ म्याक्सिमम्। 10 नम्बर छ भने 7 नम्बर, त्यही भएर धेरै लेखेर धेरै नम्बर आउँदैन, धेरैवटा पोइन्ट लेखिराख्नु परेन। मैले भने चाहिँ मिनिमम 5वटा पोइन्ट, म्याक्सिमम् 6वटा पोइन्ट लेख्नु पऱ्यो। पोइन्ट वाइज लेख्दाखेरि पनि यसरी नै लेख्दाखेरि अब यो पनि मैले आफैले लेखेर आफै चेक गरेर भएर यति नम्बर आयो, त्यति पनि आउनु 3, 2.5, 3, 3.5 म्याक्सिमम् त्यो आउने हो। त्यही भएर चाहिँ तपाईँले धेरै लेख्ने भन्दा पनि कसरी मैले चाहिँ सबै एटेम्प्ट गर्न सक्छु भन्नेतिर चाहिँ लाग्न पर्यो है त। अब हामी यो त डेफिनेसन भयो, अनि पर्पजेस सोधोस्, फङ्सन सोधोस्, जेसुकै सोधोस्, तपाईँले चाहिँ के त यो लेख्नु पर्ने भयो। अब नेक्स्टमा हामी मेथड्स अफ सबसोइल एक्सप्लोरेसन भनेर जान्छौँ। मेथड्स अफ सबसोइल एक्सप्लोरेसन, कुन कुन विधिहरूबाट चाहिँ हामी सबसोइल एक्सप्लोर गर्छौँ भन्ने कुरा है त। मेथड्स अफ सबसोइल एक्सप्लोरेसनमा चाहिँ एमा डाइरेक्ट मेथड, डाइरेक्ट मेथडमा चाहिँ टेस्ट पिट्स अनि ट्रेन्चेस, यो चाहिँ कति गहिराइसम्म भन्दाखेरि depth up to 3 मिटरसम्म चाहिँ हामी यो डाइरेक्ट मेथड हामी एप्लाई गर्छौँ। भनेपछि डाइरेक्ट मेथड भनेपछि सिधै खाल्टो खन्ने, हेर्ने माटो कस्तो छ भनेर चाहिँ डाइरेक्टली यो चाहिँ कति गहिराइसम्म त 3 मिटर गहिराइसम्म चाहिँ हामी यो मेथड, टेस्ट पिट भने सानो खाल्टो, ट्रेन्चेस भने अलिकति ठुलो साइजको खाल्टो भने त्यो चाहिँ डाइरेक्ट मेथड भयो। अब हाम्रो बीमा चाहिँ सेमी डाइरेक्ट मेथड, सेमी डाइरेक्ट मेथडमा चाहिँ यो चाहिँ बोरहोल्सहरू राखेर, बोरहोल बोरिङ गरेर के है। सेमी डाइरेक्ट मेथडमा वानमा auger boring, simplest and cheapest method, simplest and cheapest method suitable for soft soil like clay, silt, etc. टूमा wash boring, wash boring भने चाहिँ suitable for underwater exploration of loose sandy soil. Percussion drilling, Suitable for hard or stiff strata, hard or stiff strata including soft rocks होमा rotary drilling यो complex and expensive method, complex and expensive method suitable for all types of soil including hard rocks ल। ल हेर्नु है त, अघिको डाइरेक्ट मेथड भने सिधै खाल्टो खन्ने अनि हेर हामीले कस्तो छ त त्यहाँको सोइलको नेचर भनेर पत्ता लगाउने हो। अब यो सेमी डाइरेक्ट भनेर चाहिँ यहाँ कुनै इक्विपमेन्ट हामी युज गर्छौँ अनि त्यसको सोइल स्याम्पल निकाल्छौँ अनि इन्डाइरेक्टली हामी यदि यो सब सोइल एक्सप्लोर गर्छौँ भने त्यसलाई चाहिँ सेमी डाइरेक्ट मेथडमा राख्छौँ हामी। सेमी डाइरेक्ट मेथडमा चाहिँ यो चारवटा मेथड तपाईँहरूले सम्झिनु पर्यो। अन्त चारवटा मेथडमा चाहिँ सुरुमा भनेको अगर बोरिङ होइन। अगर बोरिङ भने चाहिँ सिम्पलेस्ट एन्ड चिपेस्ट मेथड हो, सिम्पल मेथड अनि चिप मेथड हो। यो चाहिँ सफ्ट सोइल, एकदम नरम माटो छ, क्ले छ, सिल्ट छ भने मात्रै यो मेथड सुइटेबल हुन्छ। अनि यो चाहिँ कस्तो भने एउटा सिम्पल अगर जस्तो मेसिन हुन्छ यस्तो, तपाईँले ग्रिमेट काठ छेड्ने पल पार्ने मेसिन देख्नुभयो होला, यो ग्राउन्ड लेभल भयो। यहाँ चाहिँ एउटा हेलिकल नेचरको यस्तो अगर जस्तो हुन्छ क्या, अनि यसलाई चाहिँ घुमाएर चाहिँ रोटेट गरेर चाहिँ ड्रिल गरिन्छ, ड्रिल गरेर चाहिँ यहाँ चाहिँ स्याम्पल कलेक्ट गरिन्छ भने यो चाहिँ अगर भयो। यो एकदम सिम्पल मेथड, एकदम यो चाहिँ 6 मिटर 8 मिटरसम्मको डेप्थसम्म चाहिँ हामीले यो स्याम्पल निकाल्न सक्छौँ यदि सफ्ट सोइल आयो भने। त्यही भएर तपाईँलाई सोधिदियो सफ्ट सोइलमा कुन मेथड अफ बोरिङ सुइटेबल हुन्छ भन्यो भने अगर बोरिङ नै हो। अर्को वास बोरिङ भनेर चाहिँ under water exploration of loose sandy soil भनेपछि स्यान्डी सोइलको केसमा पानी मुनिबाट हामीले स्याम्पल निकाल्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ हेर्नु है त। अब यो भयो, यो ग्राउन्ड लेभल भयो, यसरी ड्रिल गऱ्यौँ, एउटा केस ड्रिल गऱ्यौँ। अब यहाँ चाहिँ बालुवा थियो अरे, सपोज लुज स्यान्ड थियो भनेपछि यो अवस्थामा हामी के गर्छौँ त, यसरी यहाँ एउटा ड्रिल बिटबाट चाहिँ वाटर जेट पठाउँछौँ क्या, वाटर जेट, पानी फोर्समा पानी पठाइसकेपछि के हुन्छ, यो लुज बालुवा त अझ लुज हुने भयो। अब यो लुज भएको बालुवालाई चाहिँ के गर्छौँ त, सक्सनको माध्यमबाट चाहिँ माथिबाट ल्याएर चाहिँ यहाँ स्याम्पल कलेक्ट गर्छौँ तानेर होइन, यहाँ चाहिँ हामी स्याम्पल कलेक्ट गर्छौँ भने पानी मुनिबाट हामीले लुज स्यान्डी सोइल भयो अन्डर वाटर एक्सप्लोरेसनमा कुन मेथड अफ बोरिङ सुइटेबल हुन्छ भन्यो भने वास बोरिङ नै हो लुज स्यान्डी सोइलमा। यसमा चाहिँ के प्रयोग हुन्छ, वाटरको जेट प्रयोग हुन्छ।
वाटर जेट युज गरेर चाहिँ हामी के गर्छौँ त? स्याम्पल कलेक्ट गर्छौँ, होइन? लुज स्यान्डी सोइल कलेक्ट गर्छौँ भनेर बुझ्नु पऱ्यो। त्यही भएर वास बोरिङ क्या, पानीले वास गर्छौँ स्याम्पललाई चाहिँ, त्यही भएर वास बोरिङ भयो। अर्को पर्कुसन ड्रिलिङ भनेर चाहिँ अब यही केसमा चाहिँ हेर्नु त, यही केसमा चाहिँ यहाँ वाटर जेट नआएर चाहिँ, सरी, यही केसमा यहाँ त लुज स्यान्डी सोइल होइन कि हार्डर स्टिफ स्ट्राटा आइदियो। यहाँ चाहिँ हार्डर स्टिफ स्ट्राटा आइदियो। अब यो वाटर जेटले वास गरेर चाहिँ हामी स्याम्पल कलेक्ट गर्न सक्छौँ त? सक्दैनौँ। त्यो अवस्थामा के गर्छौँ भने यो वाटर जेट होइन कि यो 30देखि 35 केजीको चाहिँ ड्रिल बिट हामी युज गर्छौँ। 30देखि 35 केजीको ड्रिल बिटलाई माथि हाइटबाट फल हुन लाउने क्या, 1.5-2 मिटर माथिबाट चाहिँ फल हुन लगाइसकेपछि के हुन्छ त? यो हार्डर स्टिफ स्ट्राटा आइदियो अथवा सफ्ट रक आइदियो भने पनि यो सफ्ट रकलाई पनि टुक्रा टुक्रा पारेर चाहिँ अनि सक्सनको माध्यमबाट माथि स्याम्पल कलेक्ट गर्छौँ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त? पर्कुसन ड्रिलिङ। तपाईँलाई क्वेसन सोधियो, हार्डर स्टिफ स्ट्राटा अथवा सफ्ट रक्सको लागि कुन type of method of boring suitable हुन्छ भन्यो भने पर्कुसन ड्रिलिङ भयो। रोटरी ड्रिलिङ भने चाहिँ most complex and most expensive method हो। यो चाहिँ सबै खाले माटो, सबै खाले सोइललाई इन्क्लुडिङ हार्ड रक्स। जस्तै तपाईँले यो बोरिङ गरेर सिँचाइ अथवा खानेपानी योजनामा चाहिँ ठुलो ट्रक मेसिन ल्याएर चाहिँ ड्रिलिङ गरेर चाहिँ पानी निकालेको देख्नुभयो होला। त्यसलाई नै के भन्छ? रोटरी ड्रिलिङ मेथड भन्छ। यो जस्तो सुकै ग्रेटर डेप्थमा प्रोभाइड गर्नु पऱ्यो। यो कम्प्लेक्स र एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि ठुल्ठुलो प्रोजेक्टहरूमा मात्रै हामी यो रोटरी ड्रिलिङबाट चाहिँ स्याम्पल निकाल्छौँ। ग्रेटर डेप्थ 20 मिटर, 30 मिटर, 40 मिटरबाट चाहिँ हामीले स्याम्पल निकाल्नु पऱ्यो भने मात्रै हामी के गर्छौँ त? रोटरी ड्रिलिङ मेथड चाहिँ एप्लाई गर्छौँ। अब अर्को सीमा चाहिँ indirect method. Indirect method भनेर चाहिँ when site is inaccessible, when site is inaccessible अनि without soil sampling. Allow participants to हजुर हजुर।
Excuse me sir. यो मेथड अफ सबसोइल एक्सपान्सन भनेको यो सोइल टेस्ट भनेर बुझ्ने सर?
सोइल टेस्ट होइन, सोइल टेस्ट होइन। हामीले स्याम्पल निकाल्दाखेरि चाहिँ कुन मेथड एप्लाई गर्छौँ त्यसलाई नै भन्ने हो है। सोइल टेस्टमा त भेन्सियर टेस्ट, पर्मिएबिलिटी टेस्ट, अरू टेस्टहरू छँदैछ नि, त्यसमा होइन है।
अनि यो स्याम्पल किन निकाल्ने त सर? टेस्टको लागि?
टेस्टकै लागि हो, टेस्टको लागि हो। तर हामी चाहिँ यो मेथड अफ सबसोइल एक्सप्रेसन भन्यो भने चाहिँ कसरी हामी स्याम्पल निकाल्छौँ त्यसलाई नै मेथड अफ सबसोइल एक्सप्रेसन भन्छ है। स्याम्पल निकाल्ने प्रोसेस हो क्या। निकालिसकेपछि टेस्ट गर्ने त अरू टेस्टहरू त छँदैछ नि। त्यसको बियरिङ क्यापेसिटी निकाल्ने, भेन्सियर टेस्ट, पर्मिएबिलिटी कति छ भनेर चाहिँ त्यसको डेन्सिटी निकाल्ने, त्यो कुराहरू त छँदैछ नि। हाम्रो सुरुको इनिसियल फेजमा चाहिँ स्याम्पल निकाल्ने प्रोसेसलाई
दुई नम्बरको अलिकति हेराइदिनु न, छुटिएको छ मेरो।
Excuse me sir.
हजुर।
यसको प्रोसिडियर लेख्नु पर्छ कि पर्दैन? हामीलाई सोध्छ कि सोध्दैन सर प्रोसिडियर?
प्रोसिडियर भन्दा पनि तपाईँको सबसोइल एक्सप्रेसन मात्रै भनेर टपिक छ। अब त्यसमा चाहिँ तपाईँले यो मेथड्स र त्यो पर्पोजेसहरू सोध्ने, मेन चाहिँ तपाईँहरूले त्यो लेख्नुपर्ने हुन्छ। प्रोसिडियर भन्ने भन्दा पनि मेन चाहिँ यो मेथडबाट एमसिक्यूहरू सोध्न सक्छ, अनि अर्को पर्पोजेस अफ सबसोइल एक्सप्रेसन भनेर चाहिँ सोध्न सक्छ है।
सर, यो सब्जेक्टिभ मार्क्स हामीलाई कति सोध्छ यो?
लङमा लङ क्वेसनमा प्रोसिडियर सोध्छ कि सोध्दैन भन्नु पर्यो?
सोध्दैन, सोध्दैन। यसमा लङ क्वेसनमा त, सर्ट क्वेसनमा चाहिँ आयो भने त्यो पर्पोजेस अथवा अब्जेक्टिभ नै सोध्ने हो। कुन सेकेन्ड नम्बरको के भन्नुभएको थियो?
यो सब्जेक्टिभ कतिवटा सोध्छ सर क्वेसन?
सब्जेक्टिभ तपाईँहरूको एउटा क्वेसन वा दुईवटा क्वेसन 5-5 मार्क्सको, एउटा क्वेसन 10 मार्क्सको। जेनरली त्यो एउटा क्वेसन 10 मार्क्सको सोधिरहेछ है।
पोइन्ट वाइज लेख्दा नि ठिक हुन्छ सर?
पोइन्ट वाइज नै लेख्ने हो है। लेख भ्याएसम्म अथवा क्वेसनले चाहिँ मागेसम्म पर्पजेस, फ्याक्टरहरू भनेर सोधेको छ भने पोइन्ट वाइज नै लेख्ने हो, अथवा explain in brief, describe in detail त्यस्तो भनेर आएको छ भने मात्रै प्याराग्राफको नेचरमा लेख्छौँ, नत्र त पोइन्ट वाइज नै हामी प्रिफर गर्छौँ है।
त्यो फर्स्टको point when soil is इनएसेसिबलसम्म मात्र हो sir?
When site is inaccessible अनि विदाउट सोइल स्याम्पलिङ। यसको चाहिँ मेथड्समा चाहिँ, इन्डाइरेक्ट मेथड्समा चाहिँ के के पर्छ भने जस्तै geophysical method, Electro resistivity method.
सब मेथडमा सर।
सब मेथडमा यो भित्र चाहिँ यो पनि पर्छ भनेर चाहिँ जानिराख्नु पऱ्यो भने, जस्तै साउन्डिङ मेथड, यो सेमी इन्डाइरेक्ट मेथडभित्रै के साउन्डिङ मेथड यिनीहरू पर्यो। यो चाहिँ कस्तो ठाउँमा भने यो इन्डाइरेक्ट मेथड भने चाहिँ जब हामी साइटमा पुगेर चाहिँ बोरिङ गरेर स्याम्पलहरू निकाल्न सक्दैनौँ त्यस्तो अवस्थामा, अथवा स्याम्पलै ननिकालिकन, जस्तै तपाईँहरूले सुन्नुभयो होला चाहिँ, जस्तै पानीको मुहान कहाँ छ भनेर पत्ता लगाउने चाहिँ त्यो इक्विपमेन्टहरू एकदम सोफिस्टिकेटेड, एकदम महँगो इक्विपमेन्टहरू चाहिँ युज गरेर, अथवा सुरुङ मार्गहरूको चाहिँ सर्वे गर्नु पऱ्यो भने चाहिँ हेलिकप्टरबाट लेजर लाइटहरू अथवा साउन्ड वेभ्सहरू पठाएर स्याम्पलिङ गर्छ, अथवा सबसोइललाई कस्तो छ पत्ता लगाउँछ। जस्तै नागढुङ्गा सुरुङ मार्ग त्यो टनेलको चाहिँ सबसोइल एक्सप्लोरेसन गर्दाखेरि अब सबै ठाउँ ठाउँमा गएर टनेलिङ गरेर त्यो बोरिङ गरेर त्यो स्याम्पल निकाल्न सम्भव छैन। त्यो अवस्थामा माथिबाट चाहिँ हामीले स्क्यानिङ गरे जस्तो क्या, तपाईँले त्यो कतै कतै सुन्नुभयो होला नि, जस्तै स्क्यान गरेर चाहिँ सब सर्फेसमा चाहिँ के के सामान छ, कस्तो खाले मेटेरियलहरू छ भनेर पत्ता लगाउने त्यो डिभाइसहरू छ जियोफिजिकल मेथडमा, अथवा साउन्ड वेभ्सहरू पठाएर अथवा इलेक्ट्रो रेसिस्टिभिटी मेथडहरू, इलेक्ट्रिक वेभ्सहरू पठाएर चाहिँ हामीले सबसोइलको नेचरहरू पत्ता लगाउँछौँ। त्यो चाहिँ हामीले के त स्याम्पल ननिकालिकन, माथिको दुइटाको केसमा चाहिँ स्याम्पल निक्लिन्छ, तर यसमा चाहिँ स्याम्पल विदाउट स्याम्पलिङ जब साइटमा पहुँच पुग्दैन तर इन्डाइरेक्टली हामी कुनैको चाहिँ सबसोइल कस्तो छ भनेर पत्ता लगाउँछ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, इन्डाइरेक्ट मेथड भन्छ। यहाँबाट यस्तो खाले एमसिक्यूहरू सोधिन सक्छ, हेर्नु है त। जस्तै which of the following is the most primitive method of subsoil exploration A मा अगर, B मा टेस्ट पिट्स, C मा रोटरी ड्रिलिङ, D मा जियोफिजिकल मेथड। अन्त यस्ता खाले क्वेसन सोधियो, यसको एन्सर के हुन्छ होला?
Geophysical method.
D भन्नुभएको छ। सबैको answer D, Nabita Yadav D, Vinod D. ल है त, भनेपछि यस्ता क्वेसन आयो भने हेर्नु है त, which of the following is the most primitive भनेको छ। तपाईँले प्रिमिटिभको अर्थ बुझ्नु पऱ्यो मेन त यहाँ। प्रिमिटिभ भने पुरानो भन्नु खोजे। प्रिमिटिभ भनेको के हो त? ट्रेडिसनल अथवा ओल्ड अथवा पुरानो भनेर बुझ्दा पनि भयो। पुरानो मेथड, यो मध्ये चाहिँ कुन मेथड चाहिँ सबैभन्दा पुरानो मेथड हो भनेर क्वेसन सोध्या हो होइन। पुरानो मेथड त हेर्नु त यहाँ सुरु सुरुमा त के गर्थ्यो त, टेस्ट पिटले नै खाल्टो खनेर कस्तो छ माटो भनेर चेक गर्थ्यो होला नि त होइन। खाल्टो खने माटो हेऱ्यो अनि त्यसबारे कस्तो छ भनेर नेचर। मोस्ट प्रिमिटिभ भनेको कारणले गर्दाखेरि यसको एन्सर के भयो त? टेस्ट पिट्स भयो। अब यो जियोफिजिकल मेथड जसले भन्नुभयो यो त मोस्ट एडभान्स्ड मेथड हो नि, यो त के त मोस्ट एडभान्स्ड मेथड हो। मोस्ट एडभान्स भन्यो भने चाहिँ
सर भोल्युम एकदमै सानो आइरहेको छ सर।
जियोफिजिकल मेथड एकदमै सानो आइरह, साउन्ड एकदम सानो आयो।
साथी तिम्रोमा प्रब्लम छ। होइन सर, ठिक आइरहेछ।
ठिक छ सर, ठिक छ सर।
ल हेर्नु है त, हेर्नु त,
कम्ती
उसकोबाट सुरु।
मोस्ट तपाईँकै भल्युम चाहिँ सानो होला अथवा नेटको प्रब्लम हुनसक्छ है। अब यो टेस्ट पिट्स भनेको चाहिँ एकदम पुरानो मेथड हो। अब टेस्ट पिट्स नदिएको भए चाहिँ हेर्नु त, यो क्वेसनमा टेस्ट पिट नदिएर सपोज यहाँ चाहिँ पर्कुसन भनेर आयो भए चाहिँ के हुन्थ्यो होला एन्सर? पर्कुसन ड्रिलिङ भनेर अप्सन दिएको थियो त्यति बेला चाहिँ अगर हो क्या, त्यसबाट ट्रेडिसनल होइन। अब मोस्ट एडभान्स भनेर क्वेसन सोधेको थियो, जियोफिजिकल नदिए भए चाहिँ रोटरी ड्रिलिङ हुन्थ्यो होला। भने त्यसरी चाहिँ हामीले प्रायोरिटाइज पनि गर्न जान्नु पर्यो। मेन कुरा त अर्थ बुझ्नु पर्यो, वर्ड्सहरूको चाहिँ अर्थ बुझ्नु पर्यो।
एमसिक्यूमा each and every word matters है। इच एन्ड एभ्री वर्डले चाहिँ एउटा वर्ड मात्रै त्यहाँ चेन्ज गरिदियो भने एन्सरको पुरै चेन्ज नै हुनसक्छ। त्यही भएर चाहिँ इच एन्ड एभ्री वर्डलाई केयरफुल्ली पढेर म्याक्सिमम् विद्यार्थीले गर्ने गल्ती के हो भने दुई लाइनको क्वेसन छ भने एक लाइन पढिदिने अनि एन्सर टिक लगाइदिने के, तर दोस्रो लाइनमा के छ भने चाहिँ हेर्दै नहेर्ने। तर दोस्रो लाइनकोमा भएको वर्ड्सहरूले पनि त एन्सर चेन्ज गरिदिन सक्छ नि त। त्यही भएर read carefully before you select your answer है। यसमा चाहिँ यो गल्ती चाहिँ गर्नु भएन। अब एउटा सोइल स्याम्पलिङ भन्ने टपिक हेरौँ। सोइल के होला सोइल स्याम्पलिङ भने चाहिँ?
सोइलको स्याम्पल निकाल्नु भनौँ।
हो, प्रोसेस अफ अब्टेनिङ नमुना, स्याम्पल भने नमुना, obtaining soil samples from site, soil samples from site, नमुना निकाल्ने क्या। सोइल स्याम्पल्स भनेको सोइलको नमुना। सोइलको नमुना हामी निकाल्छौँ अथवा हामी एउटा खोलाको बगिरहेको खोलाबाट चाहिँ एक जग पानी निकाल्छौँ भने त्यो वाटर स्याम्पल भयो। त्यस्तै एउटा जमिनबाट चाहिँ माटो, थोरै माटो निकाल्छौँ भने त्यो सोइल स्याम्पल भयो। सोइल स्याम्पलको टाइपमा हेर्ने हो भने चाहिँ दुई थरीको हो नि त, मेनली टु टाइप्समा चाहिँ सोइल स्याम्पल हुन्छ। दुईवटा टाइपमा चाहिँ हेर्नु त, अनडिस्टर्ब्ड र डिस्टर्ब्ड स्याम्पल। अनडिस्टर्ब्ड स्याम्पल र अर्को चाहिँ डिस्टर्ब्ड स्याम्पल। अनडिस्टर्ब्ड र डिस्टर्ब भयो है, दुई थरीको स्याम्पल हुन्छ। यो दुई थरीको स्याम्पल पनि जस्तै कस्तो खाले सोइलमा कस्तो स्याम्पल अब्टेन हुन्छ त, soil type cohesive soil, cohesive सोइलको best example clay हो। अनि यसमा चाहिँ कस्तो खाले सोइलमा त कोहेजनलेस सोइल, यसको एक्जाम्पल भनेको स्यान्ड हो। अनि यसमा equipment used thin walled sampler, thin walled sampler, यसमा चाहिँ equipment used split spoon sampler है त। स्याम्पलको नमुना निकाल्ने प्रोसेसलाई सोइल स्याम्पलिङ भन्दो रहेछ। दुई थरीको स्याम्पल हुँदो रहेछ, एउटा अनडिस्टर्ब्ड, अर्को चाहिँ डिस्टर्ब्ड भनेर। अनडिस्टर्ब्ड भनेर चाहिँ हेर्नु है त,
सर थोरै तल गरिदिनु भयो सर।
अनडिस्टर्ब्ड भनेर चाहिँ कस्तो भने तपाईँको सिम्पल सामान्य अर्थमा बुझ्न ट्राई गर्नु। अनडिस्टर्ब्डको अर्थ चाहिँ कुनै पनि डिस्टर्बेन्स बिना क्या। फर इक्जाम्पल नेचुरल जमिनमा जस्तो छ हेर्नु है त, यो ग्राउन्ड लेभल भयो, सोइलहरू त यसरी लेयरमा बस्छ, माथि चाहिँ सफ्ट क्ले थियो, सपोज सफ्ट क्ले, तल हार्ड क्ले थियो। अब मैले एउटा थिन वाल्ड स्याम्पलर भने एउटा थिन वाल्ड ट्युब गाडेर चाहिँ यति स्याम्पल निकालेँ। अब यो स्याम्पल निक्लिँदा यति स्याम्पल निक्लियो, माथि चाहिँ सफ्ट क्ले नै छ, तल हार्ड क्ले नै छ, यो चाहिँ स्याम्पल भयो। हेर्नु है त, अनडिस्टर्बको अर्थ बुझ्न ट्राई गर्नु। हेर्नु त, सफ्ट क्लेमा यो थिन वाल्ड स्याम्पलर भयो, थिन वाल्ड स्याम्पलर एउटा ट्युब, पातलो ट्युब हामीले गाड्यौँ, गाडेर यति स्याम्पल निक्लियो। अब यो स्याम्पल चाहिँ के त जस्तो नेचुरल स्टेटमा थियो, without any disturbance, without any changes, जस्ताको तस्तै हामीले अप्टेन गर्न सक्यौँ भने त्यो अनडिस्टर्ब स्याम्पल भयो क्या। यो चाहिँ के त कोहेजिभले सोइलमा मात्रै हुन्छ, अनि यसमा चाहिँ थिन वाल स्याम्पलर युज गरेर चाहिँ हामीले अनडिस्टर्ब स्याम्पल पाउन सकिने रहेछ भनेर बुझ्नु पऱ्यो। अब डिस्टर्ब भनेर ट्याक्कै उल्टो, यो कोहेजनलेस सोइलमा, कोहेजनलेस एक आपसमा जोडिया हुँदैन स्यान्ड। फर इक्जाम्पल यो ग्राउन्ड लेभल थियो, यहाँ चाहिँ बालुवा थियो, बालुवाको पार्टिकल्सहरू त के हुन्छ त छुट्टा छुट्टै हुन्छ। Suppose A particle, B particle, C particle, D, E, F, G, यसरी बालुवाको सोइल पार्टिकल्सहरू थियो अरे होइन।
यसरी ओरिएन्ट भएर बसेको थियो अरे त्यहाँ नेचुरल स्टेटमा चाहिँ। अब यसमा चाहिँ के भन्छ, स्प्लिट स्पुन भनेको दुईवटा चम्चा जस्तो हुन्छ क्या। यो स्याम्पलिङ इक्विपमेन्ट हो। यसरी दुईवटा चम्चा जस्तो इक्विपमेन्ट हुन्छ। यहाँ माथि चाहिँ खोल्ने र बन्द गर्ने हुन्छ। यहाँ यसले चाहिँ के त, यसरी खोल्ने अनि बन्द गर्ने हुन्छ। अब यो इक्विपमेन्ट युज गरेर यति स्याम्पल हामीले अब्टेन गऱ्यौँ, यति स्याम्पल चाहिँ हामीले जमिनबाट निकाल्यौँ भनेपछि अब यो स्याम्पलमा चाहिँ हेर्नु त, हेर्नु त, अब यो स्याम्पल हामीले जुन अब्टेन गर्छौँ, यो स्याम्पल भयो, यति स्याम्पल अब्टेन गऱ्यो भने अब यो स्याम्पलमा चाहिँ पार्टिकल्सहरूको पोजिसनहरू चेन्ज भयो। Suppose D, A, C, B, E, G, F यस्तो भनेपछि स्याम्पलमा नेचुरल स्टेटमा यसरी बसेको थियो सोइल पार्टिकल्सहरू, यसमा चाहिँ यसरी आयो, स्याम्पलमा चाहिँ डिस्टर्ब भएर आयो क्या। सोइल पार्टिकल्सको पोजिसन, ओरिएन्टेसन सबै चेन्ज भएर आयो भने चाहिँ त्यसलाई के भन्छ त? डिस्टर्ब स्याम्पल भन्छ। अनडिस्टर्ब र डिस्टर्बको अर्थ चाहिँ के हो भने, अनडिस्टर्ब भने without any changes is the natural state, disturb भनेको चाहिँ with some changes, with some के त changes in position, orientation of the soil particles, त्यसलाई नै के भन्यो त? डिस्टर्ब स्याम्पल भन्यो। तपाईँलाई सोधिन सक्छ, undisturbed samples are obtained from भन्यो भने thin walled sampler, thick walled sampler, split spoon sampler भनेर आउन सक्छ। त्यतिखेर चाहिँ थिन वाल्ड स्याम्पलर चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। मात्र के फरक बुझ्नु पर्यो, डिस्टर्ब अनडिस्टर्ब कोहेजिभ सोइलमा थिन वाल्ड स्याम्पलर युज गरेर आउने रहेछ भने डिस्टर्ब चाहिँ के त कोहेजनलेस सोइलमा स्प्लिट स्पुन स्याम्पलरबाट आउने रहेछ भनेर चाहिँ यति चाहिँ बुझ्नु पर्यो।
यो अनडिस्टर्बको स्याम्पल चाहिँ ड्रिलिङ गरेर निकाल्ने कि कस्तो छ?
Excuse me sir.
हो, ड्रिलिङहरू गर्दाखेरि अथवा कोहेजनलेस सोइलहरूबाट स्याम्पल निकाल्दाखेरि चाहिँ अनडिस्टर्ब भने चाहिँ कस्तो, माटोहरूमा क्लेहरू कोहेजिभ सोइलको नेचरको सोइलहरूमा चाहिँ हामीलाई त्यो हामीलाई कस्तो स्याम्पल चाहिएको छ, त्यही नेचर अनुसार चाहिँ हामीले निकाल्नु पर्ने हो नि त, होइन? कोहेजिभ सोइलमा चाहिँ हामीले स्याम्पलिङ गर्दैछौँ भने प्रायः सधैँ के त अनडिस्टर्ब स्याम्पल नै अब्टेन गर्छौँ। अनि कोहेजनलेसमा छ भने चाहिँ सधैँ डिस्टर्ब स्याम्पल।
सर, कोर कटर मेथडबाट निकाल्छ त्यो भएन?
हो हो, तपाईँहरूले चाहिँ जियो टेक्निकल इन्जिनियरिङमा चाहिँ कोर कटर मेथड, एउटा सानो ट्युब लिनुभयो, ट्युब लिएर चाहिँ अनि माटोलाई त्यो ट्युबलाई चाहिँ प्रेसर दिएर चाहिँ गाड्नुभयो, अनि गाडेर चाहिँ जुन स्याम्पल वरिपरिबाट खनेर चाहिँ त्यो स्याम्पल निकाल्नुहुन्छ नि, त्यस्तै मेथडबाट चाहिँ अनडिस्टर्ब स्याम्पल निक्लिन्छ क्या। सेम कोर कटर मेथड सम्झिँदा पनि भयो। अनि यो डिस्टर्ब स्याम्पल भने चाहिँ यो कोहेजनलेस सोइल स्यान्डमा मात्रै निकाल्छ भनेर बुझ्दा भयो।
Excuse me sir.
हजुर।
सर, यो क्वेसन लेख्दाखेरि हामी इङ्ग्लिस नेपाली चाहे नेपाली इङ्ग्लिस मिक्स गरेर पनि लेख्न मिल्छ कि मिल्दैन?
अब हेर्नु है त, क्वेसन इङ्ग्लिसमा आउँछ, त्यही भएर
क्वेसन त English.
the best way to answer is इङ्ग्लिसमै हो। इङ्ग्लिसमै एन्सर गर्न सक्दा बेस्ट हो। अब सकिँदैन भन्यो भने चाहिँ अब तपाईँहरूलाई फोर्थ लेभलमा चाहिँ छुट नै छ, नेपालीमा पनि लेख्न मिल्यो, इङ्ग्लिसमा पनि लेख्न मिल्यो, नेपाली इङ्ग्लिस मिसाएर पनि लेख्न मिल्यो। तर फिफ्थ लेभलमा चाहिँ के भने म चाहिँ के सजेस्ट गर्छु भने सम्भव भएसम्म इङ्ग्लिसमा लेख्नु। अब सम्भव भएन होइन, म इङ्ग्लिसमा त लेख्नै सक्दिनँ भन्यो भने चाहिँ इङ्ग्लिस नेपाली मिसाएर पनि लेखिदिनु। होइन, मैले त जसरी पनि एटेम्प्ट गर्नुपर्ने छ, मैले लेख्नै पर्ने छ भने चाहिँ लास्टमा नेपालीमा लेखेर भन्यो भने त्यो टपिकसँग रिलेटेड केही लेखेर चाहिँ एटेम्प्ट गरेर चाहिँ आउनु भनेर चाहिँ म सजेस्ट गर्छु है। नेपालीमा लेख्न पाइँदैन भनेर चाहिँ कतै पनि लेखेको छैन। अब टाइप्स अफ फाउन्डेसन भन्ने छ। Types of foundation and their suitability. के हो सुइटेबिलिटी भने चाहिँ?
कस्तो टाइपको फाउन्डेसन
कुन सोइलको लागि कस्तो टाइपको फाउन्डेसन चाहिने हो?
ठाउँमा सुइटेबल हुन्छ।
हो, कस्तो सुइटेबल हुन्छ त? जस्तै कस्तो खाले स्ट्रक्चरको लागि कस्तो खाले फाउन्डेसन सुइटेबल हुन्छ त? एकदम ह्युज स्ट्रक्चर छ, टल स्ट्रक्चर छ भने डिप फाउन्डेसन जानु पऱ्यो। नर्मल रेसिडेन्सियल बिल्डिङ छ भने, लाइट वेट स्ट्रक्चर्सहरू छ भने स्यालो फाउन्डेसनमा जानु पऱ्यो। भनेपछि कस्तो ठाउँमा, अथवा हार्ड सोइल छ भने हामी स्यालोमै जानुपर्ने हुन्छ, एकदम लुज सोइल कम्प्रेसिबल सोइल छ भने चाहिँ डिप फाउन्डेसनमा जानुपर्ने हुन्छ। भनेपछि साइटको नेचर, सोइलको नेचर अनि स्ट्रक्चरको नेचर अनुसार चाहिँ कस्तो खाले फाउन्डेसन कस्तो ठाउँमा सुइटेबल हुन्छ भने त्यो नै सुइटेबिलिटी हो। अब यहाँबाट चाहिँ 10 नम्बरको सब्जेक्टिभ क्वेसन सोध्न सक्छ, हेर्नु है त। योबाट चाहिँ 10 मार्क्सको सब्जेक्टिभ क्वेसन चाहिँ सोध्न सक्छ। अब्जेक्टिभ त छँदैछ, सब्जेक्टिभको 10 मार्क्सको सोध्न सक्ने टपिक भनेको यो पनि हो है। अब यहाँबाट यस्तो खाले क्वेसन सोध्यो, suppose describe in brief the different types of Different types of foundation, different types of foundation used in construction भनेर 10 नम्बरमा सोध्यो अरे। फर इक्जाम्पल यो question, describe in brief the different types of foundation used in construction भनेर यो क्वेसन सोधिदियो। कति लेख्ने त? अब विद्यार्थीहरू नआएर भन्दा पनि अब यो क्वेसनमै भुलेर चाहिँ बिगारेर हुन्छ क्या। कति लेख्ने त? अब स्यालो र डिप हुन्छ, स्यालोको पनि 6-7वटा हुन्छ, डिपको पनि 2-3वटा हुन्छ, 8-10वटै हुन्छ डिस्क्रिप्सन लेख्न थालियो भने त। अब तपाईँले यस्तो केसमा चाहिँ हेर्नु त, यस्ता क्वेसनले चाहिँ बकाउँछ है तपाईँहरूलाई। अब लेख्न थालियो भने 15 मिनट होइन, अघि मैले भने जस्तो 15 मिनट होइन, 20-25 मिनटै पनि जान सक्छ यही क्वेसनमा। त्यही भएर त्यस्तो केसमा लिमिट गर्नु पऱ्यो क्या। तपाईँले के आफूले लेख्ने कुरालाई चाहिँ लिमिट गर्न जान्नु पऱ्यो। विदिन 15 मिनट्स मैले कति लेख्न भ्याउँछु त, 15 मिनट्समा मैले यति लेख्न भ्याउँछु भनेर चाहिँ तपाईँको माइन्डसेट त्यसरी नै टार्गेटेड हुनु पऱ्यो। फर इक्जाम्पल स्यालो र डिप लेख्छु, स्यालोको चाहिँ 3टा डिस्क्राइब गर्छु, डिपको 2टा डिस्क्राइब गर्छु, 5वटा डिस्क्रिप्सन भयो, 5 × 2 10 मार्क्स भयो भने चाहिँ मैले यति लेख्छु, बरु अरू चाहिँ लिस्टिङ गरिदिन्छु भनेर चाहिँ पहिल्यै माइन्ड सेट गर्नु पऱ्यो क्या। अनि मात्रै तपाईँले भ्याउनुहुन्छ, नत्र त यस्ता क्वेसनले चाहिँ बकाइदिन्छ पुरै, 20 मिनट 25 मिनट पनि लगाइदिन्छ विद्यार्थीहरूले चाहिँ। के सोच हुन्छ भने विद्यार्थीको आउने क्वेसन चाहिँ धेरै लेखौँ होइन, अलि राम्रो अक्षर बनाएर लेखौँ भनेर चाहिँ टाइम वेस्ट त्यसरी भइरहेको हुन्छ। भनेपछि त्यस्तो वेस्टेज अफ टाइम चाहिँ तपाईँले यो लोकसेवाको एक्जाममा चाहिँ त्यस्तो गल्ती चाहिँ गर्दै नगर्नु होला। त्यो भनेको वेस्ट अफ टाइम नै हो। तपाईँले 10वटै डिस्क्राइब गर्नुभयो, मजाले डिस्क्राइब गर्नुभयो भने पनि 10 नम्बरमा आउने भने त 7 नम्बरै हो। त्यही भएर चाहिँ धेरै लेख्ने भन्दा पनि कन्टेन्ट आफ्नो स्पिड, राइटिङ स्पिड अनुसार चाहिँ मैले कति लेख्न सक्छु भन्नेतिर पनि ध्यान दिनु पर्यो। अब हामी यसको एन्सर लेख्छौँ। Foundation is the lowermost part of structure that transfers loads from superstructure to subsoil. यो डेफिनेसन भयो। The different types of foundation used in construction are the different types of foundation used in construction are A मा shallow foundation, B मा deep foundation, shallow foundation र deep foundation भयो। यसरी एन्सर सुरु गर्नु पर्यो तपाईँहरूले। अन्त सुरुमा फाउन्डेसनको डेफिनेसन लेख्ने, त्यस पछाडि यो भनेको lower most part of structure हो that transfers load from super structure to subsoil. अब धेरैले गल्ती के गरे हुन्छ भने यो सबसोइल नलेखेर चाहिँ यहाँ सोइल मात्रै लेखिदिन्छ क्या। सबसोइल नलेखेर सोइल मात्रै लेख्दा त त्यो अर्थ आएन। सधैँ हामी फाउन्डेसन भनेको जमिन लेभल मुनि नै प्रोभाइड गर्छौँ, ग्राउन्ड लेभल मुनि नै प्रोभाइड गर्छौँ, त्यही भएर त यसलाई सब स्ट्रक्चरमा राख्छौँ हामी। त्यही भएर त यो के हो त सब स्ट्रक्चर हो।
सर, आन्सर लेख्दाखेरि क्वान्टिटीले कतिको फरक पार्छ सर?
यस्तो हो, अब क्वान्टिटीले फरक नै पार्दैन भन्ने कुरा त होइन, होइन। फर इक्जाम्पल 10 मार्क्सको क्वेसन आएछ अनि मैले चाहिँ होइन कन्टेन्ट मात्रै लेख्छु भनेर आधी पेजमा एन्सर सकाइदिने भन्ने त होइन। भनेपछि मार्क्सको वेटेज अनुसार क्वान्टिटी पनि म्याटर गर्छ है। भनेपछि तपाईँले यही क्वेसन चाहिँ 5 मार्क्सको लागि आयो भने क्वान्टिटी कम गराएर लेख्न सक्नु पऱ्यो, यही क्वेसन चाहिँ 10 मार्क्सको लागि आयो भने चाहिँ क्वान्टिटी बढाएर लेख्न जान्नु पऱ्यो क्या।
त्यतिको स्किल चाहिँ तपाईँले डेभलप गर्न सक्नु पऱ्यो। क्वान्टिटी म्याटर्स है, कन्टेन्ट मात्रै, कन्टेन्ट कन्टेन्ट मात्रै होइन, क्वान्टिटी अल्सो म्याटर्स भनेर बुझ्नु पऱ्यो। अब हामी स्यालो फाउन्डेसनको डेफिनेसनबाट सुरु गर्छौँ। फेरि स्यालो फाउन्डेसनलाई पनि डिफाइन गर्नु पऱ्यो। Type of foundation that transfers loads to lesser depth अथवा स्यालो डेप्थ। लेसर डेप्थलाई नि के भन्छ त? Or shallow depth. DF by B less than equals to 1 हुन्छ, जहाँ डिएफ भनेको डेप्थ अफ फाउन्डेसन हो, डेप्थ अफ फाउन्डेसन हो भने बी भनेको के हो त? Width of the foundation. यो चाहिँ सुइटेबल फर कस्तो खाले? लाइट वेट स्ट्रक्चर्स अथवा light structures like residential buildings, residential buildings, यसको डेप्थ चाहिँ जेनरली अप टु 3 मिटरलाई चाहिँ स्यालो फाउन्डेसनमा राख्छौँ, होइन त? यो स्यालो फाउन्डेसन भनेको चाहिँ के रहेछ त? सिम्पली यहाँबाट बुझ्न ट्राई गरौँ। स्यालो भनेको लेसर डेप्थमा प्रोभाइड गरेको फाउन्डेसनलाई स्यालो फाउन्डेसन। स्यालोको अर्थ नै के हो त? कम गहिराई क्या, जमिन लेभलबाट कम गहिराइमा प्रोभाइड गरेको फाउन्डेसनलाई नै स्यालो भन्छ। यसको जसको डिएफ बाई बी के हुन्छ त? विड्थभन्दा चाहिँ डेप्थ सानो हुने क्या, चाहिँ कम गहिराइमा। अब यसमा हेर्नु त, suitable for light weight structures, एकदम लाइट स्ट्रक्चर्सहरू होइन, जस्तै एक्जाम्पल हामी रेसिडेन्सियल बिल्डिङलाई लाइट स्ट्रक्चर्स नै मान्छौँ होइन, रेसिडेन्सियल बिल्डिङ। अनि 3 मिटरसम्म गहिराइमा यदि फाउन्डेसन प्रोभाइड गरिरहेछौँ भने त्यसलाई चाहिँ के भनिन्छ त? स्यालो फाउन्डेसन भनिन्छ भनेर बुझ्नु पर्यो। अब हामी स्यालो फाउन्डेसनको पनि टाइप्स छ।
क्लास 3 our हो कि 2 our sir?
Types 2।
कति our class हुन्छ सर?
दुई दुई। The types of shallow foundation are, अब हामी फेरि स्यालोको टाइप्स लेख्छौँ। अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने के हो भने, हेर्नु है त, तपाईँले टाइप्स लेख्नुहुन्छ, पोइन्ट्सहरू लेख्नुहुन्छ भने 1 2 3 भनेर नलेख्नु, कि अल्फाबेटमा एबिसिडी भनेर लेख्नु कि रोमनमा लेख्नु पर्यो है। कि अल्फाबेटमा लेख्नु कि रोमनमा चाहिँ आइआइआई भनेर चाहिँ लेख्नु पर्यो। ल हेर्नु त, अब स्यालो फाउन्डेसनलाई हामीले डिफाइन गऱ्यौँ। स्यालो भनेको कम गहिराइमा प्रोभाइड गर्ने, कम गहिराइमा चाहिँ लोड ट्रान्सफर गर्ने फाउन्डेसनलाई चाहिँ स्यालो फाउन्डेसन भन्दो रहेछौँ, जसको DF by B less than equals to 1 हुँदो रहेछ। जेनरली अप टु 3 मिटरको डेप्थलाई चाहिँ स्यालो फाउन्डेसन भन्दो रहेछौँ। त्यो चाहिँ लाइट वेट स्ट्रक्चरमा सुइटेबल हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। अब टाइप्स अफ स्यालो फाउन्डेसन लेख्दाखेरि चाहिँ अब धेरैवटा टाइप्स छ। अघि मैले भनिसकेँ, 10 नम्बरको लागि आयो भने चाहिँ, अब 5 नम्बरको लागि आयो भने दुईवटा स्यालो फाउन्डेसन डिस्क्राइब गरिदिन्छु, एउटा चाहिँ डिप फाउन्डेसन डिस्क्राइब गरिदिन्छु भनेर त्यसरी त्यो माइन्डसेट हुनु पऱ्यो क्या। 10 नम्बरमा आयो भने तिनवटा स्यालो फाउन्डेसन डिस्क्राइब गरिदिन्छु, दुईवटा चाहिँ डिप फाउन्डेसन डिस्क्राइब गरिदिन्छु भनेर त्यो माइन्डसेट जति मैले 15 मिनटमा जति भ्याउन सक्छौँ त्यति चाहिँ म डिस्क्राइब गर्छु भन्ने कन्सेप्ट चाहिँ हुनु पऱ्यो है त। को हो यो नाम छैन, छुट्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले यो तल राखिदिएँ। अब हेर्नु है त, स्यालो फाउन्डेसनको चाहिँ टाइप्सहरू। अब टाइप्समा धेरैवटा टाइप्स छ।
सुरुमा चाहिँ हामी लेख्छौँ individual or isolated, individual or isolated footing, individual अथवा isolated footing. Single footing is provided for single column also known as pad foundation. यो चाहिँ square or rectangular in shape, square or rectangular in shape, mostly used in residential प्राय रेसिडेन्सियल बिल्डिङ्सहरूमा चाहिँ यो टाइप अफ फाउन्डेसन देख्न सक्छौँ। हेर्नु त, यो भने चाहिँ कस्तो भने एउटा पिल्लरको लागि एउटा फुटिङ। अनि अर्को कुरा फिगर बलपेनले बनाउने है। यो प्लान भयो, यसकै सेक्सन हेऱ्यौँ भने चाहिँ
यो छुट्टा छुट्टैको लागि हुन्छ सर?
हजुर, छुट्टा छुट्टै जतिवटा पिल्लर छ त्यतिवटा फुटिङ राख्छौँ भने त्यो के भयो त, यो डिएफ भयो, यो बी भयो, यो चाहिँ सेक्सन एट XX figure लेख्ने। अनि त्यस पछाडि के को फिगर हो यो, इन्डिभिजुअल फुटिङ। यसरी बनाउनु पर्यो। बलपेनले फिगर बनाउने, पेन्सिलले फिगर होइन, हामी बलपेनले नै बनाउँछौँ। पेन्सिलले लेखेको चाहिँ के हुनसक्छ त, उड्न सक्छ, मेटिन सक्छ, त्यही भएर हामी सकभर बलपेनले नै फिगर बनाउँछौँ।
सर, फिगर पनि बनाउनु पर्छ?
हेर्ने त, बरु लेख्ने कुरा कम लेख्नु, फिगर चाहिँ अनिवार्य बनाउनु। फिगर ग्राफहरू छ, कुनै पिक्टोरियल रिप्रेजेन्टेसन तपाईँले एक्जाममा दिन सक्नुहुन्छ भने फिगर बनाउनु, तर लेख्ने कुरा चाहिँ बरु कम लेख्नु। तपाईँले इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ लेख्नुभयो, एक पानै लेखिदिनु भयो, तर फिगर बनाउनु भएन भने यो फिगर बनाएर यो दुई तिन लाइन लेखेकोले चाहिँ बढी नम्बर ल्याउन सक्छ क्या। तर मोस्ट राम्रो वे फिगर बनाएर अथवा ग्राफहरू छ भने त्यो ग्राफलाई रिप्रेजेन्ट गरेर एक्सप्लेन गर्दाखेरि नै बेस्ट हुन्छ है। अनि फिगर बनाउँदाखेरि बलपेनले बनाउने। अन्त सिङ्गल इन्डिभिजुअल अथवा आइसोलेटेड भन्नेकै के हो भने इन्डिभिजुअलको अर्थ छुट्टा छुट्टै क्या, एउटा पिल्लर छ, यो बिचको पिल्लर हो, यो पिल्लरको लागि छुट्टै फुटिङ। तपाईँको घरमा 9वटा पिल्लर छ भने 9वटा छुट्टै छुट्टै खाल्टो खनेर प्रोभाइड गर्छ भने त्यो इन्डिभिजुअल अथवा आइसोलेटेड।
सर, त्यो प्लान नि बनाउनु पर्छ र?
होइन, सेक्सन मात्रै बनाउँदा पनि भयो। प्लान र सेक्सन कति भ्याउनुहुन्छ भन्ने कुरा हो क्या। प्लान सेक्सन भनेर त्यहाँ बनाउँदा पनि भयो अथवा सेक्सन मात्रै बनाएर बनाउँदा पनि केही फरक पर्दैन। बनाउँदा चाहिँ बेस्ट त के त, प्लान र सेक्सन देखाइदिँदा चाहिँ अझ बेस्ट हुन्छ क्या। यो प्लान हो, यसरी चाहिँ हामीले सेक्सन काटेर चाहिँ बनाउँदा भनेर भयो। अब यो जेनरली स्क्वायर र रेक्टेङ्गुलर सेपमा हुन्छ भनेको छ होइन त। स्क्वायर र रेक्टेङ्गुलर चाहिँ केले डिटरमाइन गर्छ, यो पिल्लरको सेपले। For example minimum pillar size कति हो त? मिनिमम पिल्लर साइज कति हुन्छ?
350।
14 by 14।
14 14।
Minimum pillar अथवा कलम साइज चाहिँ पहिला चाहिँ 300 बाई 300 थियो, अहिले 350
इन्टु 350।
mm। यो चाहिँ एज पर एनबिसी 205 2024 अनुसार होइन, अहिले अपडेट भयो, पहिला चाहिँ 350। भनेपछि यो स्क्वायर पिलर छ भने स्क्वायर फुटिङ भयो, रेक्टेङ्गुलर पिलर छ भने रेक्टेङ्गुलर फुटिङ भयो। 14 बाई 14 यो भने पहिला 12 बाई 12 थियो, अहिले 14 बाई 14 मिनिमम। अनि यसमा चाहिँ हेर्नु त डिएफ बाई बिआईको कुरा, यो विड्थ र डेप्थको कुरा भने चाहिँ डेप्थ चाहिँ कम हुन्छ विड्थभन्दा भन्ने कुरा हो। जस्तै तपाईँले सुन्नुभयो होला 5 फिट बाई 5 फिट बाई 5 फिटको खाल्टो खन्नुपर्छ भनेर, त्यसको अर्थ के त 5 फिट 5 फिट भने चाहिँ डेप्थ र विड्थ चाहिँ बराबर भयो भने त्यो इन्डिभिजुअल अथवा आइसोलेट त्यो स्यालो फाउन्डेसनमा पर्ने भयो होइन। अनि अर्को तपाईँले सोध्नु त भएन, मैले माथि चाहिँ फाउन्डेसन लेखेको छु, फाउन्डेसन तल चाहिँ फुटिङ लेखेको छु। यो फाउन्डेसन र फुटिङको अर्थ चाहिँ के हो?
All footing are foundation, but all foundation are not footing.
All footings are
foundation,
foundation,
but all not foundation are
But all foundation are not footing.
But all foundation are not
footing.
Foundation are not footings. यसको अर्थ के हो भने कम गहिराइमा प्रोभाइड गरेको फाउन्डेसनलाई चाहिँ फुटिङ भन्न मिल्ने रहेछ क्या। फुटिङको अर्थ चाहिँ के रहेछ त? फुटिङ भनेकै लेसर डेप्थमा भनेपछि स्यालो फाउन्डेसन जतिलाई सबैलाई फुटिङ लेखे पनि भयो, फाउन्डेसन लेखे पनि भयो। मैले इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ अथवा इन्डिभिजुअल अथवा आइसोलेटेड फाउन्डेसन जे लेखे पनि पाइयो। सबै फुटिङ फाउन्डेसन हो, तर सबै फाउन्डेसनलाई फुटिङ लेख्न मिल्दैन भन्नु खोजेँ। फर इक्जाम्पल पाइल फाउन्डेसनलाई चाहिँ मैले पाइल फुटिङ लेख्छु भन्न पाएन क्या। फुटिङको अर्थ के रहेछ त? फाउन्डेसन प्रोभाइडेड एट लेसर डेप्थलाई चाहिँ फुटिङ भन्दो रहेछ भनेर बुझ्नु पऱ्यो है। कम गहिराइमा, जमिन लेभलबाट कम गहिराइमा प्रोभाइड गरेर फाउन्डेसनलाई मात्रै फुटिङ भन्न मिल्ने रहेछ। हामीले डिप फाउन्डेसनलाई चाहिँ फुटिङ भन्न मिलेन, स्यालो फाउन्डेसनहरूलाई मात्रै फुटिङ भन्नु पऱ्यो भनेर यो पनि बुझ्न पऱ्यो। त्यही भएर अब यो फिगर चाहिँ मैले भनिसकेँ, फिगर जसरी पनि बनाउने, बरु लेख्ने कुरा कम लेख्नु होला तर फिगर चाहिँ नछुटाउनु।
सर फेरि माथि देखाइदिनु न।
किन फिगर बनाउनु भन्छु भने फिगर बनाइसकेपछि कम लेख्नुपर्छ, कम लेख्न थालेपछि तपाईँको टाइम बचत हुन्छ क्या। अलिकति पेज क्वान्टिटी पनि देखिन्छ। प्लान सेक्सन बनाइदिनु भयो भने त अझ एक साइडमा प्लान अर्कोतिर सेक्सन बनाउनु भयो भने त झन् राम्रो भयो नि, धेरै एक्सप्लेन गरिराख्नु परेन।
तस्बिर आफै बोल्छ। तस्बिर आफै बोल्छ।
तस्बिर आफै बोल्छ, तस्बिर आफै बोल्छ, तर त्यसलाई बोलाउनलाई चाहिँ यो पनि लेख्नुपर्छ।
सबभन्दा राम्रो चाहिँ सब्जेक्टिभ हटाइदिँदा हुन्थ्यो।
सब्जेक्टिभ हटाइदिँदा त झनै राम्रो, टिक लगाउँदा त 49 50 मात्रै मिलाउनुपर्छ अनि नाम निकाल्नलाई त्यो झन् गाह्रो हुन्छ। अब हेर्नु है त्यहाँ यो इन्डिभिजुअल फुटिङ यो फिगर के को हो भनेर चाहिँ फिगर बनाइसकेपछि अनिवार्य लेख्नु होला। अर्को कुरा फाउन्डेसन बनाउँदा यो ग्राउन्ड लेभल छुटाउन नछुटाउनु होला, नत्र हावामा हुन्छ फाउन्डेसन। त्यही भएर रिप्रेजेन्ट गर्दाखेरि पनि तपाईँले पिक्टोरियल रिप्रेजेन्ट गर्ने हो। सधैँ फाउन्डेसन बनाउँदा यो ग्राउन्ड लेभल चाहिँ नछुटाउनु होला अनि यो के को फिगर हो भनेर लेख्न पनि नछुटाउनु होला। सब्जेक्टिभ त कम्पिटिसन धेरै भयो भनेर सब्जेक्टिभ आएको हो, तर सब्जेक्टिभ हटाएर फाइदा त होइन, तपाईँलाई बेफाइदै हो। धेरै लेख्नुपर्छ भन्ने कुरा मात्रै हो, तर सब्जेक्टिभ राखे ठिक छ।
तर जिके आइक्यू जिके हटाउँदा ठिक हुन्थ्यो, जिके र पिएम।
हेर्नुहोस् है, अब कतिलाई के भन्छ भने ए सिलेबस गाह्रो छ, जिके छ, आइक्यू छ, पिएम छ, यो छ त्यो छ भन्नुहुन्छ होइन। तर सिलेबस गाह्रो होइन, तपाईँको लेभल तयारीको लेभल कति छ भन्ने कुराले म्याटर गर्ने हो क्या। जस्तै मैले 2072मा इन्जिनियरिङ सकेर 2079मा म यहाँ सेभेन्थ लेभल इन्जिनियरमा चाहिँ पोस्टिङ भएको सङ्घमा होइन। भनेपछि मैले 7 वर्ष त्योभन्दा अगाडि त मैले एक्जाम पास हुने बित्तिकै त 72 सालतिर त यो केही पनि थिएन, यो जिके आइक्यू पिएम यिनीहरू केही पनि थिएन मैले। तर मैले नाम निकाल्दाखेरि त जिके सबै अरू सबै एकमुष्ट सबै विषय पढ्नुपर्ने बेलामा चाहिँ नाम निक्ल्यो हो क्या। त्यही भएर यो सिलेबस अप्ठ्यारो गाह्रो भन्ने कुरा होइन, तपाईँको तयारीको लेभल कति छ, कहाँसम्म पुगेको छ भन्ने कुराले म्याटर गर्छ। त्यसो भए त मैले पहिल्यै नाम निकाल्नु पर्ने नि त 72 सालमै, जब चाहिँ यो इरिगेसनको छुट्टै, सेनिटरीको छुट्टै, हाइवेको छुट्टै एक्जाम हुन्थ्यो। त्यतिखेर चाहिँ नभएर एकदम कम्बाइन्ड एक्जाम भयो होला मेरो नाम निक्ल्यो भने चाहिँ मेरो तयारीको लेभल पुग्नुपर्ने रहेछ भनेर चाहिँ त्यो कन्सेप्ट चाहिँ राख्नु पऱ्यो क्या। सिलेबस अप्ठ्यारो यो भएको भए हुन्थ्यो, यो नभएको भए हुन्थ्यो भनेर त्यसरी सोच्ने होइन। जे छ सबैलाई एउटै हो, तपाईँलाई मात्रै सिलेबस गाह्रो हो र भने सबैलाई गाह्रो होला। अब हामी सेकेन्डमा चाहिँ कम्बाइन्ड फुटिङ भनेर लेख्छौँ। When two or more columns Are closely spaced, their individual footings overlap each other, then combined footing is provided. Generally rectangular shape, sometimes trapezoidal. सकभर एक्जाममा चाहिँ प्लान र सेक्सन दुइटै बनाएकै बेस्ट हुन्छ है। सेक्सन एट एक्स एक्स। होइन त, कम्बाइन्ड फुटिङ भनेको चाहिँ कस्तो भने मैले यो क्लोजली स्पेस्ड हुनु पऱ्यो, दुई वा दुईभन्दा बढी कलम्सहरू चाहिँ क्लोजली स्पेस्ड भयो अनि तिनीहरूको इन्डिभिजुअल फुटिङ चाहिँ ओभरल्याप भयो भने त्यो अवस्थामा कम्बाइन्ड फुटिङ। फर इक्जाम्पल हेर्नु त, तपाईँलाई बेस्ट सम्झिनलाई सजिलो भनेको चाहिँ प्यासेजहरूमा के हुन्छ, दुईवटा पिलर नजिक हुन्छ। जब दुईवटा पिलर नजिक आउँछ, दुईवटा पिलर नजिक आउँदाखेरि के हुने भयो त हेर्नु त, यहाँ यो पिलरको फुटिङ चाहिँ यहाँसम्म जाने भयो, यहाँसम्म जाने भयो, अनि यो पिलरको फुटिङ चाहिँ के त यहाँसम्म जाने भयो भनेपछि यति पोर्सन चाहिँ ओभरल्याप हुने भयो क्या। त्यो अवस्थामा के गर्छौँ भने हामी एउटा सिङ्गल जाली हाल्छौँ यसरी दुइटै पिलरको लागि, दुइटै पिलरको लागि एउटा सिङ्गल जाली राख्छौँ, त्यही जालीमाथि चाहिँ दुईवटा कलमहरू ठडाइदिन्छौँ। यहाँ हेर्नु त, सिङ्गल यो रडहरूको जाली बुन्छौँ एउटा, अनि यही सिङ्गल जालीमाथि चाहिँ दुईवटा पिलर ठड्याउँछौँ भने यो कम्बाइन्ड फुटिङ भयो। अनि यसको सेप चाहिँ प्रायः रेक्टेङ्गुलर सेपमै हुन्छ, यतापट्टि लम्बाइ भयो, यतापट्टि चौडाइ भयो, प्रायः रेक्टेङ्गुलर। कहिलेकाहीँ ट्रेपेजोइडल भन्नुको अर्थ चाहिँ कस्तो भने ट्रेपेजोइडल सेप भनेर चाहिँ कहिलेकाहीँ यस्तो सेपमा पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो अवस्थामा भने अनइभन लोडिङ भएको केसमा, अनइभन लोडिङको केसमा होइन त, अनइभन लोड भएको केसमा चाहिँ ट्रेपेजोइडल हुनसक्छ। कहिलेकाहीँ चाहिँ यही पिल्लरमा चाहिँ बढी लोड र कम लोड र कम लोड र यसमा चाहिँ बढी लोड, यसमा चाहिँ कम लोड आउने भयो भने, यसमा चाहिँ मोर, यसमा चाहिँ लेस लोड आउने भयो भने चाहिँ के भन्छ, कम लोड आउने ठाउँमा त धेरै एरियामा हामीले फुटिङ प्रोभाइड गरेर कामै छैन। भनेपछि इकोनोमिकल बनाउनको लागि यो अनइभन लोड आएको केसमा चाहिँ हामी के गर्छौँ त, ट्रापेजोइडल सेपको कम्बाइन्ड फुटिङ पनि प्रोभाइड गर्न सक्छौँ भनेर बुझ्नु पर्यो है त।
तिनटै फिगर बनाउने सर?
तिनवटा होइन, यो बुझ्नको लागि हो, यही दुईवटा बनाउँदा हुन्छ, प्लान र सेक्सन। यो चाहिँ कस्तो बेलामा चाहिँ ट्रेपेजोइडल सेप हुँदो रहेछ भने चाहिँ कहिलेकाहीँ हुँदो रहेछ, कहिलेकाहीँ चाहिँ कस्तो बेलामा अनइभन लोड लागेको बेला। अहिले त बनाउनु न, पढ्दाखेरि त बनाउने, एक्जाममा चाहिँ बनाइराख्नु परेन। अब।
अर्को कुरा यो सोइल स्याम्पलिङको कुरा। अब योभन्दा पछि त मैले देखाउनु पर्दैन होला है। ल, आज यति नै। ल, छुट्टिन्छौँ, भोलि कन्टिन्यू गर्छौँ है त।
हस्, thank you sir.
हस्, thank you, by.